7-8 घण्टा चाहिँ तपाईले सुत्नै पर्ने हुन्छ, तपाईले सन्तुलित भोजन चाहिँ गर्नै पर्ने हुन्छ। अनि त्यसपछि मात्रै तपाईले आफ्नो एउटा मिसनमा, आफ्नो एउटा लक्ष्य तपाईले सजिलै हात पार्न सक्नुहुन्छ। तपाईको मेसिन, तपाईको चाहिँ बडी, तपाईको शरीरले राम्रोसँग काम गर्नुपर्छ, अनि मात्र तपाईले भनेको चाहेको काम गर्न सक्नुहुन्छ। तपाईले नयाँ सिपहरू सिक्नुहोस्। तपाईको लक्ष्य हासिल गर्नको लागि चाहिने नयाँ सिपहरू चाहिँ सिक्नुहोस् कि यदि तपाईले आफूले आफूमा रहेको जुन चाहिँ सिपहरू छन्, चाहिने सिपहरू नसिकेर नै तपाईले आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि पछाडि हिँड्नुभयो भने तपाईले त्यो लक्ष्य प्राप्त गर्न सक्नु हुँदैन। 6 महिनाभित्र यदि तपाई छिटो छरितो आफ्नो लक्ष्यलाई प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले त्यो अनुसारको हार्डवर्क, त्यो अनुसारको डेडिकेसन, त्यो अनुसारको तपाईले मन मुटुदेखि नै तपाईले चाहिँ लाग्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले टाइम, त्यसको लागि चाहिँ तपाईले नयाँ सिपहरू चाहिँ सिक्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै तपाईले उपयोगी र रोजगारीमा चाहिँ फाइदा हुने किसिमको चाहिँ तपाईले सिपहरू चाहिँ सिक्नुहोस्। कि तपाई कम्प्युटर स्किल हुन सक्छ, तपाईले बिजनेसमा चाहिँ क्लाइन्टहरूलाई चाहिँ कसरी इम्प्रेस गर्ने, कसरी चाहिँ तपाईले मार्केटिङ गर्न सक्नुहुन्छ, कसरी एडभर्टाइजमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हुन सक्छ। तपाईको चाहिँ हरेक तह र तब्कामा चाहिँ हुन सक्छ कि, तर त्यो कुरामा तपाईले एकदमै नयाँ सिपहरू चाहिँ सिक्नै पर्ने हुन्छ। समय हुन्छ। 10 वर्षभित्र प्राप्त गर्ने लक्ष्यलाई 1 वर्षभित्र कसरी प्राप्त गर्न सकिन्छ भनेर काम गरेर इलन मस्कले 10 वर्षभित्र प्राप्त गर्ने लक्ष्यलाई इलन मस्कले 1 वर्षमा चाहिँ प्राप्त गरे। यो चाहिँ कसरी सम्भव भयो त भन्दाखेरि त्यो उनीहरूको पागलपन, के कामलाई लिएर पागलपन। तपाईमा पनि एउटा हुटहुटी हुन्छ नि, कुनै पनि कामहरू तपाईले गर्न चाहनुहुन्छ, तपाई आफ्नो अन्तर हृदयदेखि नै गर्न चाहनुहुन्छ भने त्यो कामको लागि तपाईले आफ्नो जीव ज्यान लगाइदिनुहोस् कि त्यसको लागि चाहिँ तपाईले एकदम क्रेजिनेस, आफूले आफूमा एकदमै पागलपन तपाईमा हुनुपर्ने हुन्छ। बचत गर्न सुरु गर्नुहोस् र अनावश्यक खर्चहरूको बाटाहरूलाई तपाईले रोक्नुपर्ने हुन्छ। बचत तपाईले चाहिँ फिक्स्ड डिपोजिट हुन सक्छ, तपाईले सिस्टमेटिक इन्भेस्टमेन्ट फन्ड एसआइपी गर्न सक्नुहुन्छ, त्यसपछि तपाईले रियल इस्टेटमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। हरेक कुराहरू छन्, त्यो खर्चको स्रोतहरूलाई तपाईले घटाउनुहोस् र तपाईले आम्दानीको स्रोतहरूलाई चाहिँ बढाउनुहोस्। सकारात्मक सोच्नुहोस्। हेर्नुहोस्, सकारात्मक सोच्ने भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। यदि तपाईले सकारात्मक सोच्नुभयो भने तपाईको जीवनमा सकारात्मक परिवर्तन हुँदै जान्छ। यदि तपाईले नकारात्मक कुरातिर चाहिँ फोकस गर्नुभयो भने, नकारात्मक कुरातिर ध्यान दिनुभयो भने, नकारात्मक कुराहरू तपाईको दिमागमा तपाईले सोच्नुभयो भने तपाई नकारात्मक बाटोतिर जानुहुन्छ। कुन बाटोतिर तपाई जानुहुन्छ, तपाईको जीवनमा कुन बाटो चाहिँ तपाईले फलो गरिराख्नु भएको छ भन्ने कुरा तपाईको सोचको कमाल हो कि तपाईले कस्तो कुरा सोच्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ। तपाईको दिमागमा पहिला सोच्नुहुन्छ, त्यसपछि मात्र गर्नुहुन्छ। सोच्नुहोस् त, यदि तपाईले पहिला सोच्ने कुरा राम्रो सोच्नुभयो भने काम पनि तपाईले राम्रो गर्नुहुन्छ। त्यो भएको हुनाले जहिले सकारात्मक सोच्नुहोस्। सकारात्मक सोच भएका व्यक्तिहरूसँग तपाईले सङ्गत गर्नुहोस्, उनीहरूको साथमा चाहिँ रहनुहोस्, उनीहरूसँग समय बिताउनुहोस्, नियमित पढ्ने बानी बसाल्नुहोस्। यदि तपाईले नियमित हिसाबमा, रेगुलर हिसाबमा चाहिँ तपाईले पढ्ने बानी बसाल्नु भएको छ भने तपाईले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईले 6 महिनाभित्र तपाईले आफ्नो लक्ष्यलाई हासिल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि पढ्ने कुराहरू हुन्छ नि, रिडर्स are the leaders भन्छ नि, जो चाहिँ लिडरहरू छन्, जुनसुकै नेताहरू, ठुल्ठुलो मान्छेहरू छन्, त्यो लिडरहरूले चाहिँ जहिले के गर्छन्, उनीहरूले नयाँ नयाँ बुकहरू पढ्छन्, नयाँ नयाँ आर्टिकलहरू चाहिँ पढ्छन्। उनीहरूले आफ्नो जीवनलाई कसरी सफल बनाउने भन्ने, आफ्नो लक्ष्यलाई कसरी चाँडो चाँडो हासिल गर्ने भनेर उनीहरूले त्यो अनुसार चाहिँ बुकहरू पढ्छन्, त्यो अनुसारको आर्टिकलहरू चाहिँ पढ्छन्। प्रेरणादायक किताबहरू चाहिँ पढ्नुहोस्, तपाईँले लेखहरू पढ्नुहोस्, तपाईँले जीवन सुधार्ने चाहिँ सामग्रीहरू चाहिँ पढ्नुहोस् कि तपाईँको जीवनमा चाहिँ शक्ति थपिदिने, तपाईँको लक्ष्यलाई चाहिँ प्राप्त गर्नलाई हेल्प गर्ने बुकहरू तपाईँले पढ्नुहोस्। एउटा कोट छ, show me your friends and I will show your future, हैन, तपाईँको साथीहरू मलाई भन्नुहोस् र मैले तपाईँको फ्युचर भनिदिन्छु भन्ने एउटा कोट छ, पपुलर कोट छ एउटा इङ्ग्लिसमा। त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अहिले चाहिँ जस्तो किसिमको तपाईँको 5 जना साथी छ, हो त्यस्तै तपाईँको फ्युचर बन्छ, त्यस्तै तपाईँको भविष्य बन्छ। त्यो भएको हुनाले तपाईँले आफ्नो साथी सर्कललाई बुद्धिमान तरिकाले तपाईँले सुधार्नु पर्ने हुन्छ। तपाईँले सकारात्मक सोच भएका व्यक्तिहरूसँग समय बिताउनुहोस्। यदि सकारात्मक सोच भएका व्यक्तिहरूसँग तपाईँले समय बिताउनु भयो भने सकारात्मक सोच भएको व्यक्तिले तपाईँलाई सकारात्मक बाटो हिँड्नको लागि उत्प्रेरित गर्छन्। तर त्यस्तै अर्को नकारात्मक सोच भएका व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने उनीहरूले नकारात्मक बाटोतर्फ हिँड्नको लागि उत्प्रेरित गर्छन् कि तपाईँको साथी सर्कल कस्तो छ, तपाईँको आफन्तहरू, तपाईँले समय बिताउने साथीहरूसँग कस्तो सर्कल छ, हो त्यस्तै चाहिँ तपाईँ बन्नुहुन्छ। यदि तपाईँ झिँगाको बिचमा चाहिँ जानुभयो भने तपाईँले त्यहाँ चाहिँ म चाहिँ पार्छु भनेर चाहिँ तपाईँले असम्भव हुन्छ कि त्यहाँ चाहिँ झिँगाको चाहिँ गुण नै फोहोर गर्ने हो, फोहोर ठाउँमा बस्ने हो। तर त्यहाँ तपाईँले झिँगाको बिचमा गएर तपाईँले त्यहाँ चाहिँ मह पार्छु, मिठो सुगन्धित बनाउँछु भनेर तपाईले नसोचे हुन्छ। त्यो भएको हुनाले आफ्नो साथी सङ्गतलाई चाहिँ तपाईले सुधार्नै पर्ने, आफ्नो कमजोरीहरूलाई सुधार्नुहोस्। मैले यहाँ धेरै मान्छेहरू यस्तो देखेको छु, उनीहरूले आफूले आफूलाई सुधार्नु पर्ने आफूलाई सुधार्दैनन् र अरूलाई चाहिँ सुधार्न उनीहरूले टाइम दिन्छन् कि अरूलाई, आफ्नो समाजको व्यक्तिलाई, आफ्नो परिवारलाई, आफ्नो बाउ छोरा, आमा बुवा, दाई दिदीहरूलाई सुधार्नमा मान्छेहरू व्यस्त छन् कि मान्छेहरूले धेरै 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 प्रयास गरेको छ। किनभने हामीले सुधार्ने भनेको आफूलाई मात्रै हो। आफ्नो गल्तीहरूलाई, कमी कमजोरीहरूलाई सुधारेर आफू कसरी सफल बन्ने भन्ने कुरा मात्रै हामीले सोच्ने हो। हामीले अरूलाई यदि सुधारेर हामी सफल बन्छौँ भन्ने तपाईलाई यो यदि यस्तो कुरा तपाईँको दिमागमा आउँछ भने यो भुल चाहिँ आजदेखि छोडिदिइहाल्नुहोस् तपाईँ। किन भन्दाखेरि हामीले अरूलाई सुधार्न सक्दैनौँ, अरूले चाहिँ हामीबाट सिक्ने हो, तर हामीले आफूले आफूलाई मात्रै सुधार्नु पर्छ। आफूमा भएको कमी कमजोरीहरूमा रहेर काम गर्नुहोस् र आफ्नो उद्देश्य, आफ्नो लक्ष्य अनुरूप रहेर तपाईँ काम गर्नुहोस्। तपाईँले आफ्नो उपलब्धिको समीक्षा गर्नुहोस्। यदि तपाईँले आफ्नो उपलब्धि कति कति तपाईँले उपलब्धिहरू हासिल गर्नुभयो त दिनमा चाहिँ, अनि तपाईँले हप्तामा चाहिँ कति उपलब्धिहरू हासिल गर्नुभयो भनेर तपाईँले समीक्षा गर्नुहोस्, तपाईँले मूल्याङ्कन गर्नुहोस्। मैले के के गरेँ दिनभरि, मैले के के गरेँ, के के गर्नुपर्ने रहेछ त भनेर चेकलिस्ट बनाउनुहोस् कि इभिनिङ टाइममा तपाईँ बेडमा गइसकेपछि सुत्नुभन्दा पहिले तपाईँले 10-15 मिनट आज दिनभरि मैले आफ्नो लक्ष्य अनुरूप रहेर के के कामहरू गरेँ त, के मैले निर्धारण गरेको त्यो लक्ष्य अनुरूप मैले काम कति गरेँ त, त्यो काम गरे बापत मैले कस्तो किसिमको परिणामहरू मैले भोगेँ त, हैन, त्यो राम्रो काम गरेँ कि नराम्रो काम गरेँ, अब भोलि योबाट योभन्दा चाहिँ राम्रो कसरी गर्ने भनेर तपाईँले चेकलिस्ट गर्नुहोस्। तपाईँले मूल्याङ्कन गर्नुहोस् कि आफूले आत्ममूल्याङ्कन चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले आत्ममूल्याङ्कन चाहिँ गर्नुभयो भने ल आज मैले के के राम्रो कामहरू गरेँ र यो राम्रो कामहरूलाई चाहिँ मैले प्रायोरिटी दिनको लागि भोलि यो कुरालाई बढावा दिनको लागि के के गर्छु र नराम्रो कामहरू के के गरेँ र यो नराम्रो कामलाई चाहिँ कसरी मैले बन्द गरेर अगाडि बढ्ने भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। अनि यो कुरा तपाईँले आत्ममूल्याङ्कन र आत्मसमीक्षा तपाईँले दिनमा गर्न सक्नुहुन्छ, तपाईँले हप्तामा गर्न सक्नुहुन्छ, अनि महिनामा गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले एउटा डे ओरिएन्टेड गोल भयो भने, एउटा तपाईँको विकली गोल भयो भने, तपाईँले दिनमा चाहिँ लक्ष्य बनाउन थाल्नुभयो भने विचार गर्नुहोस् त, तपाईँले दिनमा लक्ष्य बनाउन थाल्नुभयो भने दिनमा चाहिँ कसरी करेक्सन गर्ने त, अर्को दिन कसरी बेटर गर्ने भनेर चाहिँ बनाउँदै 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 मन्थली बनाउँदै गर्नुभयो भने, महिनाको महिनाको तपाईँले रिभ्यू गर्दै जानुभयो भने अनि तपाईँले 6 महिनाभित्र त आफूले आफूलाई कम्प्लिटली तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। एकदमै असफल व्यक्तिबाट एकदमै सफल व्यक्तिको हाइटमा चाहिँ तपाईँ पुग्न सक्नुहुन्छ, त्यो चुचुरोमा पुग्न सक्नुहुन्छ। तपाईँले आफ्नो लक्ष्य चाहिँ तपाईँले हासिल गर्न सक्नुहुन्छ। तपाईँले दैनिक जीवनमा अनुशासन, धैर्यता र मेहनतले चाहिँ तपाईँले ठुलो ठुलो नतिजाहरू चाहिँ तपाईँले दिनलाई एकदमै हेल्प गर्छ। त्यो भएको हुनाले तपाईँमा अनुशासन हुनु पर्यो, धैर्यता हुनु पर्यो अनि निरन्तर हिसाबमा तपाईँले काम गर्नु पर्यो। यति काम तपाईँले गर्नुभयो भने, अनुशासित भएर काम गर्नुभयो भने तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न कुनै समय लाग्दैन। तपाईँले आफूले आफूमा गौर गरेर, विचार गरेर आफूले आफूलाई हेर्नुहोस्, आफूले आफ्नो लक्ष्य अनुरूप रहेर काम गर्नुहोस्।